एकचोटि फेरि सबैजनाले लिम्बू इज हामी, हामी is always. र अब भने हामी कार्यक्रममा धेरै सोल्टी सोल्टिनाहरू धान नाच्नको लागि पनि प्रतीक्षा गरेर बसिरहनु भएको छ, त्यसैले हामी धेरै ढिला गर्दैनौँ। र अब भने चाहिँ मसँगै यहाँहरू सबैजना मिलेर आजको कलाकारलाई बोलाउनुहुन्छ। लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, आजको कार्यक्रमको विशेष प्रस्तुति रहेको छ र उहाँ नेपाली तारा, हामी सबैजनाको सान को हुनुहुन्छ त? एकचोटि सबैजनाले अब भने शेष हामी बोलाउन चाहन्छौँ गायक दीपक। एकचोटि सबैजनाले हात माथि उठाएर जोरदार तालीको साथ स्वागत गरौँ। एकचोटि सबैजनाले हात उठाउनुहोस् त। ओके, 3 2 1, गायक दीपक लिम्बू।
नमस्ते सेवारो, सबै सुनिन्छ? ल, हाम्रो यसपालिको पनि चाषोक ताङनाम सांस्कृतिक महोत्सव 2082 लगभग लगभग सम्पन्न हुने लागेको छ। उपस्थित महानुभावहरू, अतिथि महानुभावहरू र तपाईँ हामी सम्पूर्ण उपस्थित महानुभावहरूमा म दीपक लिम्बूको हार्दिक हार्दिक नमस्कार, सेवारो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आदरणीय तीर्थ दाजु हाम्रो अध्यक्ष अनि ललिता नेम्बाङजी, राधा फोबो दिदी लगायत। ल चासोक।
Thank you, एकदम राम्रो देखेछ।
मेरो जीवनमै पहिलोचोटि गाएको गीत हो हैन। धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो।
हाई,
मनु नेम्बाङ भनेर चिनाउने एउटा यो मेरो गीत थियो हैन।
कस्तो राम्रो देखेछ।
म आफैलाई पनि धेरै मनपर्छ, धेरै दर्शक श्रोतालाई पनि मनपर्छ नै होला जस्तो लाग्छ।
के भनिदिनुहुन्छ? के भनिदिनुहोस्? अब कस्तो क्युट।
सक्रिय र चर्चित गायिका हुनुहुन्छ उहाँ।
उहाँले चाहिँ मिन्जिरी सिक्री, पेली फाक्नो लगायत थुप्रै लिम्बू पालन गीतहरू गाएकी छिन्। साथै नेपाली लोक तथा आधुनिक गीतहरूमा
ल भन्दिनँ। कस्तो लाग्दैछ हजुरलाई? राम्रो लाग्दैछ? केही भनिदिनुहुन्छ? जस्तो कि आजको चीषोक–चाषोकको बारेमा केही भनिदिनुहोस् न। Thank you, एकदम राम्रो देखेछ।
ए माङहिमो बेमा माङसेवारू हुक्सो केन्ची भाकाङ सेवारू आदाङ बादाङ से। ए लामधेपन इगे हन्दाङ ड्याङ्गो चासोक–ताङनाम धरान ओ हद सालन्दाङ ड्याङ्गो आदाङ बादाङ से। चारिक इलिक पोखे केरेक धरान बा तरेबा तरेबा सिनु मेन्दुमी वा आबा। कन्चमार बाजी जी निसैको आदो वा बेजी सिगी साप्तङ पछेर छ आदाङ बादाङ मसिनु तुम्मु इनु याराक मगबोङ बा पान पोखे। कन्धाकङ चाहिँ अधिक पिनी बान्दाङ बादमा नुबी गिरबाङ पेली फाक्नु आदाङ से। यहाँ चासोक–ताङनाम सर्वप्रथम त 2082 सालको लिम्बूहरूको महान चाड भनेर मान्ने गरिन्छ चासोक–ताङनाम। चासोक–ताङनामको यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
जाउँ दाजु। सो गाइस, यति बेला हामी यहाँ चीषोक–चाषोक–ताङनाम हुन्छ, स्टल पनि होला। यति बेला हामी
अनि आएर किन्ने नि त छ र पहिला।
भन्दै हामी माझमा आज कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब समयबद्ध रूपमा चाहिँ आफ्नो पर्फर्मेन्स दिनुहुन्छ। हामी माझमा कलाकारहरू आज आउँदै हुनुहुन्छ मनु नेम्बाङ, त्यस गरी।
सुनिता कन्या, दिपा सुनाम लिम्बू, सेलिना सिंह लिम्बू, दीपक लिम्बू,
नसाथीहरू,
रहनेछ।
यति बेला चाहिँ हामी ठ्याक्कै चीषोक–चाषोक ताङनाममा
हाम्रो त्यस्तै गरी सुमन लिम्बूको पनि प्रस्तुति रहनेछ।
आइसकेको छौँ।
र सोही अवसरमा चाहिँ विशेष त कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरू जम्मै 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 जम्मैजनालाई चाहिँ विशेष गरी म गीत गाउँदै यहाँसम्म आफ्नो अमूल्य समय
Welcome back to channel. यति बेला हामी ठ्याक्कै ताङनाममा आइसकेको छौँ।
कसको हो यो?
हजुर,
हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो sponsor Dawa Golden Collection, home of traditional Indian jewelry and cultural attire, जसको लोकेसन रहेको छ भानुचोक गोर्खा कम्प्लेक्सको ग्राउन्ड फ्लोरमा रहेको छ र प्रोप्राइटर हुनुहुन्छ गीता राई शेर्पा र दागर्दो शेर्पा, जहाँ चाहिँ डिफरेन्ट कल्चर्सहरूको अर्नामेन्ट्स, तपाईँको लुगाहरू पाउन सक्छौँ हामीले एकदमै सुपथ मूल्यमा।
hello हजुर, hello हजुर।
त्यस्तै गरी धन्यवाद दिन चाहन्छु Tower X Restaurant and Bar, location Bhanuchowk Gorkha Complex, जहाँ चाहिँ तपाईँहरूले चाहिँ meeting hall, fine dine, party hall, rooftop view र मल्टी कुजिन्सको फेसिलिटीहरू रहेको छ।
यति बेला एकदम राम्रो तङनाममा भएको छ। सो नाइस, एकदम राम्रो देखिरहेको छ।
प्रोप्राइटर हुनुहुन्छ आरोही महादेव शेर्पा, लोकेसन रहेको छ भानुचोकको गोर्खा कम्प्लेक्समा। Everest Career Counseling Private Limited, Dharan 11 Kalyan Chowk, Sewaro Dhaka पसल गोर्खा कम्प्लेक्स भवनको ग्राउन्ड फ्लोर भानुचोक घन्टाघर छेउमा। छतर हमेगुहाङ थक्लिङ लिम्बू, धरान 15, चौबिसे ढाका उद्योग धरानका प्रस्थान चेन्द्रोङ क्लब, प्रोप्राइटर बसन्त चेन्द्रोङ लिम्बू, मणि कल्याण संस्था निङ्लेको संरक्षण क्याप्टन पूर्ण प्रसाद लिम्बू, गुरुङ बिबिक्यू धरान 16 प्रोप्राइटर धन बहादुर गुरुङ, राजकुमार लुम्बुङवा लिम्बू, दिल्लीराम तुम्रुक लिम्बू, ललित मियाङको लिम्बू, पद्मा लिम्बू, पुनेन्द्र लाबुङ लिम्बू, कर्म लाबुङ लिम्बू, भीम बहादुर खिमियाङ लिम्बू, शान्त बनेन लिम्बू, नरेन्द्र कुमार कोमु लिम्बू, तेलखुमे ढाका कलेक्सन धरान 12 प्रोप्राइटर हुनुहुन्छ श्रद्धा आले मगर कोपो लिम्बू, भीमराज श्रेणी लिम्बू, ईश्वर याक्थुम सयम, त्यसै गरी श्री प्रसाद खबाहाङ लिम्बू, मेन्यापु कल्याणकारी संस्था, नेम्बाङ एकता समाज सुनसरी, हुक्पा आदेम्बा खन्दम्बा कल्याणकारी सङ्घ आर्टबाट पनि हामीलाई आर्थिक सहयोग पाएको छ।
गाइस, एकदम एकदम राम्रो।
त्यस्तै गरी तुक्माको अचार सलिना मुपा चौहान, पापोहाङ आङरिम्बे ताङसेप सन्जुको धरान पाण्डे, गङ्गा लुम्पुङवा पन्दार धरान 19, दान बहादुर राई धरान 3, शान्त बहादुर खबुङ लिम्बू, तुम्बाङकै समाज राजेन्द्र सुकुवाबा लिम्बू, कियाचु धरान 19, कियाचु धरान 8, क्याप्टन राम थापा मगर पोखरा, कुरुम्बाङ खजम लिम्बू समाज, याक्थुम कुरुम्बाङ सङ्जुम्बो निङ्लेकु संरक्षण समाज, सन्तमान इसोङ सेपे बेघा, रूपमान कन्दङवा धरान 10, उहाँ चाहिँ धरान हङकङ सम्पर्क मञ्चको अध्यक्ष, त्यस्तै गरी पाथिबारा मुकुमलुङ भेरेटारको पनि अध्यक्ष हुनुहुन्छ। लुम्बुङवा कल्याणकारी संस्था धरान, उत्तम लिङथेप धरान 16, ओम प्रकाश टेन्ट हाउस, थाकथाकु माबेहाङ चेम्जोङ वंश उत्थान सङ्घ नगर कार्य समिति, पापोहाङ लाउती संयोग धरान, रकमाया लिम्बू। रहेको थियो हाम्रो स्पोन्सर्सहरू। र अब भने हामी कलाकारलाई यस स्टेजमा बोलाउन चाहन्छौँ। यस माहौल चाहिँ अब अझै रमाइलो, अझ रमाइलो हुन्छ। सो तपाईँहरू सबैजना पर पर भएको आदमबा आदमवासीहरू कृपया अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म आज अन्तिम दिनको पहिलो कलाकारलाई यस स्टेजमा बोलाउन गइरहेको छु। उहाँ राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ। पनि उत्तिकै सफल प्रस्तुति दिँदै आएकी छिन्। उनको मधुर स्वर र मौलिक शैलीले दर्शक श्रोताको मन जित्न एकदमै सफल भइसकेकी छिन्। तपाईँहरू रेडी हुनुहुन्छ? म उहाँलाई स्टेजमा बोलाउँ त अब? ओके, सो जोरदार तालीले स्वागत गरौँ मनु नेम्बाङ।
सेवारो है सेवारो, कति राम्रो, अति सुन्दर।
सक्रिय र चर्चित गायिका हुनुहुन्छ उहाँ। उहाँले चाहिँ मिन्जिरी सिक्री, पेली भाग्नो लगायत थुप्रै लिम्बू पालन गीतहरू गाएकी छिन्। साथै नेपाली लोक तथा आधुनिक गीतहरूमा
र आयोजक धरान आयोजक किराँत चुम्लुङ सम्पूर्ण कार्य समितिलाई पनि मेन्दाङदङ यरिक नोगेन तोन्दुङ। अब चाषोक ताङनाम विशेष गरेर हामीले धान नाच्ने हो, हाकपारे गाउने हो अनि च्याब्रुङ नाच्ने हो, यसरी नै हामी रमाइलो गर्ने हो। त्यसैले म पालाम चाहिँ चाषोक तङनामकै पालामबाट सुरु गर्नेछु। धेरैवटा प्रस्तुतिहरू आउँदै हुनुहुन्छ पछाडि। अहिले चाहिँ बाबा आमाहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एक दुईवटा प्रस्तुति राखेर म एकछिन बिदाउँछु। सुमन लिम्बू र दीपकसँग फेरि पनि तपाईँहरू बिस्तारै फेरि भाग 4को पालाम सिमुक्ति मागे तरे भाङे हासुमदिङ चिखक हादुमेला चासोकले तेम्दा आदुमेला बोलको गीत तपाईँहरूको माझमा राख्न चाहन्छु। यस पालामा मलाई सहयोग गर्नुहुने मेरो प्यारो भाइ फकाङमा आइडल सिजन 3 का असल कुमरोक भाइलाई म यस स्टेजमा आमन्त्रणा गर्न चाहन्छु।
यो हाम्रो
धन्यवाद।
मेरो जीवनमै पहिलोचोटि गाएको गीत हो हैन। धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो।
हाई,
मनु नेमाङ भनेर चिनाउने एउटा यो मेरो गीत हो हैन।
कस्तो राम्रो थियो।
म आफैलाई पनि धेरै मनपर्छ, धेरै दर्शक श्रोतालाई पनि मनपर्छ नै होला जस्तो लाग्छ।
के भनिदिनुहुन्छ? के भनिदिनुहोस्? अब कस्तो क्युट। हेलो सेवारो, ल भनिदिनुहोस्, के भन्नु? Thank you. ल भनिदिनु, कस्तो लाग्दैछ हजुरलाई? राम्रो लाग्दैछ? केही भनिदिनुहुन्छ?